हेलो एभ्रिवान, सबैजनालाई नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। होप सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदम बिरामी पर्दै पर्दै जाँदैछु दिनादिन। घाँटी दुखेर यस्तो भएको छ, आँखाहरू नसुनेर यस्तो भएको छ, रुगा लगाएर रातभरि म सुत्न सकेको छुइनँ र आज भनेको अलिक छिट्टै उठेको छु सधैँको भन्दा। कसरी पनि थाहा पाउन सक्नुहुन्छ भने हेर्नु, घामै लागेको छैन आज। घाम चाहिँ माथि डाँडामा आएको छ, म तपाईँलाई त्यो पनि देखाउँछु होइन। घाम माथि डाँडामा आएको छ, हाम्रो घरमा चाहिँ घाम आइपुगेकै छैन। अहिले त्यो डाँडाको घाम पनि तपाईँलाई म देखाउँछु। र त्यस्तै छ, रातभरि म सुत्न सकेको छुइनँ राम्रोसँगले, सलले टाउको बाँधेर म सुतेको। अहिले म उठिसकेँ, अझै पनि रुगा लागेर यहाँ ग्रस्त छु। So new day next vlog. अब भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। आज अरू दिनभन्दा चाहिँ एकदम स्पेसल दिन हुनेछ, त्यो थम्बनेल हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नु होला। ओके गाइज, यहाँ बुबा चाहिँ उभिराख्नु भएको छ, किन उभिनु भएको थाहा छैन। यहाँ बुबालाई दुई शब्द बोल्नको लागि म अनुरोध गर्छु।
हेलो गाइस, अब तिहारको लक्ष्मी पूजाको दिन आज होइन, आज त्यो औँसीको दिन।
कहिले? आज कि हिजै पुजेको लक्ष्मी?
हामी चाहिँ तिहारको व्यस्तता छ, खसी पनि काट्नुपर्ने छ। अब एउटा केटो आउँदैछ, आज भरे बेलुकासम्म हामी खसी काट्छौँ होला र रमाइलो गर्छौँ होला।
म चाहिँ मुख पनि धोएको छैन।
यस्तै छ, जाडो छ, यस्तै छ, जाडो निकै छ, सरसफाइ भइएको छैन, यस्तै हो गाइस।
जाडो यतिको छ, गर्नु त बुबा, गर्नु त। ऊ त्यसो भए आज खसी काट्ने दिन हो।
आज खसी काट्ने दिन हो गाइस। यिनी यस्तै यस्तैले तिहार बितिरहेको छ, कामको धमाधम छ। यस्तो चाहिँ अलिक के हो छोडाउनु छ, के छ, खेतालाहरू छन्, काम यस्तै हो, कृषकहरूको काम यस्तै हुन्छ।
कामै काम छ हामीलाई, सधैँभरि कामै काम हुन्छ, चाडबाडमा पनि काम।
चाडबाड मनाउँदै मनाउँदै आफ्नो आफ्नो काम पनि गरिरहनु पर्ने हुन्छ, त्यस्तै छ गाइस। यस्तै गर्दा गर्दा जिन्दगी
एकदम भ्लगर बन्ने तपाईँको ठुलो चान्स छ है, राम्रो गर्नुभयो। ल अब चाहिँ बुबाले यहाँ बढार्न आँट्नु भएको छ।
सफा गर्नु पर्दैछु। आज दसैँको बेला देउसी भैलो आउँछन्, अलि आँगन पनि सफा गर्नुपर्ने छ, नाचगानको लागि यो ठाउँ निकाल्नुपर्ने छ है गाइस।
ल ल गाइज, ओके साथीहरू, सधैँभन्दा आज चाहिँ म अलिकति छिटो उठेको छु होइन। यहाँ हेर्नु न, घाम आएकै छैन क्या हाम्रोतिर। यो हाम्रो घर भयो, यो माथि गाउँहरू भयो, यता हाम्रो घरमा घाम आइपुगेकै छैन। ल हेर्नु है, यहाँ सारा ऊ माथिसम्म चाहिँ घाम आइपुग्यो। अब यो घाम चाहिँ सरर हाम्रो घरसम्म आइपुग्छ होइन। यहाँबाट सरर हेर्दाखेरि वरिपरि घामले छेकिसक्यो, हाम्रोमा चाहिँ घाम आइपुगेको छैन। यता पारिपारि पनि लागिसकेछ। के गरेको यो चिसो पानीमा? राम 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 राम। हजुरबा, हाम्रो हजुरबालाई जाडो साडो केही हुँदैन, चिसो पानीमा यसरी बिहान बिहानै नुहाउनुहुन्छ। बुढो हड्डी बुढो छाला भएर केही नभएको होला। घाम आइपुगेको छैन, डाँडामै घाम छ। यता हाम्रो बुबाले नुहाइ धुवाइ सन्जै सबै सक्नुभयो गाइज। यत्रो 90 वर्षको उमेरमा पनि के साह्रो जोस जाँगहरू यस्तो। आफूलाई चाहिँ यहाँ जाडोबाट आछु छु छु भनिरहेको छु यो चिसो पानीमा। हरिहरि भन्दै हुन्छ, बोल्नु भएको छैन। यो चाहिँ हो हाम्रो यता पछाडिबाट जाने घर हो। अब यस्तै छ होइन। अनि यो डिसोमो यहाँ पानी पर्छ भनेर छोपेको यस्तै छ। आज म चाहिँ छिट्टै उठेको छु बिहानै। ए बुबा त यहाँ गाई दुहुन थालिसक्नु भएछ। दुहुन थाल्नुभएको? कति दिन्छ दुध?
दुध
बाहिर गयो
सुकेर छैन,
एक कुरो।
दुध सुक्यो।
कहिले ब्याउने अरे?
8 महिना छ अब
ए कति छिटो। बाछो छ यत्रो तिग्रे,
बाछो चाहिँ ठुलो छ, बाछो चाहिँ तिग्री होइन, तिग्री तिग्री
तिग्रे नि बाछी हो बाछी। आज कहिले हो गाई पुज्ने?
भोलि
गाईको यो आँखामा के इन्फेक्सन भयो जस्तो भएको।
गाईलाई अब यति हो,
यति हो जम्मा? राम राम राम,
चिया खाना मात्रै।
यति दुध जम्मा एक कुरुवा पनि रहेन रहेछ, आधी कुरुवा दुध रहेछ, त्यही पनि
ए अब छोड्नु भन्दा पनि नहुने।
यसो। हाम्रो हजुरबा चाहिँ बिहानै नुहाइ धुवाइ गरेर जहिले पाठ गर्नुहुन्छ, धमाधम यहाँ चाहिँ पाठ गर्दै हुनुहुन्छ। यति बेला चाहिँ बोलाउँदा पनि बोल्नुहुन्न क्या, आफ्नै सुरमा गर्नुहुन्छ, बोलाउँदा पनि बोल्नुहुन्न। सो हजुरबालाई हेर्नुहोस्।
खोकी लागेको त बा।
अब मेरो
ए यता खोले काट्न धमाधम छ। भाइको चाहिँ फाइनली घाम पनि आइसक्यो घरमा। गाईलाई हो कि
काम छैन, फोन तेर्स्यायो बिहानै।
आए टाउको दुखेको छ ए मेरो।
टाउको दुखेको छ।
कसको गाडी हौ यो? कसको गाडी?
मेरो
किन आएको तिमीहरू? चामल पिठो कुट्न? बुवा यिनीहरूको कुट्दै हाल्नु न पिठो। मिल भएपछि यस्तै हो। के हो भाइ तिम्रो नाम? सेसेङ? तिम्रो के हो नाम? सेसेङ मगर? तिम्रो चाहिँ नामै मगर कि थर मगर हौ? निशान मगर? ए मिल छ यहाँ। दुध लिएर आएको होला यो भाइ हो? ए दुध लिएर आएको यो भाइ चाहिँ। यो भट्टी छ यहाँ, भिडियो यसो खिचेको कि भाइ उता गएर यहाँ भट्टी सफा गरेको। आजको हाम्रो तरकारी चाहिँ डौठे निगुरो,
निगुरो गाउँथ्यो नि त
डौठे नै हो, लिएर अर्ग्यानिक बारीमा।
होइन,
नानी चाहिँ उठिसकिन् 8 बजी। हेलो नानी, गुड मर्निङ। सिकाने मस्त घाम तातिसक्यो, अब गर्मी नै भइसक्यो।
भित्र धुवा। उफ।
यो चाहिँ हो ढिकी, अहिले ढिकीको खासै युज हुँदैन नि त, त्यही भएर ढिकीको कति चाहिँ यस्तो छ। खोले पाक्दैछ यहाँ गाईलाई, आगो चाहिँ ओ my God धुवा यस्तो छ। मम्मीले चाहिँ अघि लिप्नु भएछ तर पनि कस्तो धुवाको, टाउको दुखेर यस्तो छ।
कस्तो रमाइलो।
अब अलिकति नानीको लुगा छ, यति चाहिँ धोइहाल्नु पऱ्यो, घाम लागेको बेला सुकाइहाल्नु पऱ्यो धोएर। आफूलाई यस्तो हालत भएको छ, फेरि नानीको लुगा यति हुन्छ नि,
कतिखेर निकालेको? लानु भएको थियो त्यसको
फोहोर भइहाल्छ, अनि धोइहाल्नुपर्छ। अब
त्यो गाईको सुतेर अनि सफा पारेको
यति लुगा चाहिँ धुनु पऱ्यो। नानीलाई नुहाइसकेँ अनि खाना खाने बेला हुन्छ होला। अनि म अनुहार गर्छु कि
खालको
गलिसक्यो, पहिले पखालिसक्यो यति जति लुगा। ती माथि भाइले पनि थप्दैछ मुनि, किन हो धेरै लुगा हुन्छ, मुनि कोट्याउँदै जान्छ त स्यान्डो निस्किन्छ, भेस्ट निस्किन्छ है।
गर्नु
के गर्नु, भात खुवाउनुको लागि बाख्राको टाट्नुमा आउनै पर्छ। नानीलाई भात खुवाउनु बेला भएको छ। यहाँ म्या हेर्दै अलिअलि खान्छन् होइन नानी? म्या खोइ खोइ म्या नो नभन है। हेर न सिङ हेर न, उबु हेर न, आहा घाँस दिने म्यालाई, कस्तो भात नखानु हौ। यो चाहिँ हो हाम्रो बाथरुम। बाथरुम हेरौँ है त, बाथरुम चाहिँ यस्तो छ। यो तातो पानी आउने हो। नानी नुहाइदिन आँटेको गाइस, नानी नुहाइदिनुको लागि चाहिँ तातो पानी तताउन रेडी गर्दैछु। यहाँबाट डाइरेक्ट धाराबाट चाहिँ यहाँ जोडेर अनि यहाँबाट तातो पानी आउँछ। डेन्जर त डेन्जरै छ यहाँ।
ल
खोइ बस त नानी, बिरामी। यता यी यी तातो पानी हो। यहाँ बस। ल ल यी यहाँ त्यति त्यति आयो, त्यति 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 जा मिठी मिठी आइज, त्यति त्यति जा मिठी मिठी आइज, त्यति त्यति जा मिठी मिठी आइज, त्यति त्यति जा। टेस्ट टेस्ट आफ्नै बारीमा फलेको लोकल काँक्रो। अब
कहाँ छ भिडियो चाहिँ?
सबैजनाले
म भेटिँदैन।
खान आँटेको छौँ।
महाकालीको
को आयो अरे?
दादा आउँछु भन्दै थियो, आयो होला।
बाइक कराउँदैछ है। आयो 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 आयो। ओइ नानी उठ्छ। ए परदेशी दाजु पनि आइपुग्यो आज। स्वागत छ मेरो भिडियोमा। कस्तो भयो त यात्रा?
के छ हौ भ्लगर बहिनीको खबर?
कति बजी हिँडेको उर्लाबारीबाट?
उर्लाबारीबाट म बिहानै 4 बजी हिँडेँ।
ठ्याक्कै कति बज्यो? ल छिटै पाइपुग्यो। आइपुग्यो। ल ल ल।
11 बजी आइपुग्छु भने मैले।
आज चाहिँ खसी काट्ने अरे, दादा पनि आइपुग्यो। सबैजना भेला भयो, छोराछोरी तिनैजना। अनि खसी काट्ने अरे आज। यहाँ चाहिँ पानी तात्दैछ, धुवा यस्तो। अब यो पानी तातेपछि खसी काट्ने। आफूलाई रुगा लागेर हैरान भएको छ है साथीहरू। ए घाँस आइसक्यो?
सानोमा उयो झऱ्यो।
ए लु ठुलो मामा र भान्जी कता हो?
हामी तिनजना गऱ्यौँ नि। कहिले आउँला?
साथीहरू हामी चाहिँ तिनजना दाजुभाइ दिदीबहिनी हो।
यो जेठी, म माइलो, यो कान्छी।
यो जेठी, यो माइलो, यो कान्छी। हामी चाहिँ कति वर्ष पछाडि भेट भएको?
हामी त 27 वर्ष पछाडि एकैताल भेट भयो।
3 वर्ष पछाडि चाहिँ सबैजना भेला भएको होला।
हो
परार भेट भएको थियो नि। हो
पोहोर काठमाडौँमा तिहार मनाएको थियो, यसपालि त
आयो, गोली आयो।
3 वर्ष पछाडि चाहिँ फाइनल्ली हाम्रो चाहिँ भेट भएको छ।
पहाडतिर।
अनि ह्याप्पी तिहार भन्न
अहिले कतिवटा तिहार ह्याप्पी भन्नु हो, म त मरे टोपी
छोरी आऊ। ल है ल है ल है। ग्यास पनि भित्र है आज हाम्रो घरमा। आहा हिजै औँसी भनेको अनि लक्ष्मी पूजा चाहिँ हिजै गरेको, अनि आज चाहिँ किन औँसी बार्नु?
अझै बार्नु पर्ने।
किन?
हिजो होइन, आज अर्को त्यो हो क्या, के हो हजुर त्यो के भन्छ
दशश्राद्ध भनेको चाहिँ त्यसै दिन बार्नु पर्ने।
सराद
मैया रानी, मैया रानीको यहाँ सुरु भयो। ल हो अघि यता बजाइएछ त हौ। आम्बो ल कसले? दादाले नै?
होइन, यो आफै खुकुरीले
कसले? ल
यसो उँधो उँधो हुँदै हाल्नु।
कोसँग खेल्दैछु? को हो? दिदी हो? ए दिदी, हाई दिदी भन न। दिदी किन भयो कि बस न।
गाई गर्ने
हामी चाहिँ यहाँ ग्यास जोड्नलाई रेडी गर्दैछौँ। हामीले चाहिँ ग्यास फिट गरिसक्यौँ, यहाँ राखेको छ अहिले चाहिँ टेम्पोररीको लागि, पर्मानेन्ट ग्यास थाहा छैन। अब म चाहिँ यो ग्यासमा फर्स्ट अफ अल नानीलाई यहाँ लिटो बनाउन आँटेको छु। अब म लिटो बनाउँछु। यहाँ यस्तो हुँदैछ है, यहाँ चाहिँ काटमार भइसक्यो, कट्याकुटुक भइसक्यो।
त्यस्तो हावा हावा फोटो खिचेर चाहिँ नहालेको हेरेर होइन।
हाल्न त कहाँ हाल्छु त हौ। साथी हो, आजको हाम्रो दिन चाहिँ यसरी नै बित्यो। सबैजना हामी भेला भयौँ र झिलिमिली पनि यसरी आज थपेको छ। सो एकदम रमाइलो भयो। सबैजनालाई ह्याप्पी दीपावली भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। धन्यवाद।